आज म संस्थापक ज्यूहरूलाई सम्झिँदै र उहाँहरूको सम्मान गर्दै आज जो साधारण सभाको उद्घाटन सत्र गर्नुभयो, आज अर्कै तरिकाले उद्घाटन सत्र गर्नुभयो र उहाँले वापा मापाबाट उद्घाटन गर्नुभएको र हामीलाई लाग्छ हामी एउटा बौद्ध मार्गी रहेछौँ जस्तो लाग्यो, किनकि हामी एउटा नेपाल मगर सङ्घ, हामी एउटा बौद्धिस्ट धर्म मान्ने हौँ र त्यही किसिमले आजको 18औँ साधारण सभालाई पनि वापा मापादेखि स्वागत र उद्घाटन सत्र गराउनु भयो। मलाई बडा खुसी लाग्यो यसमा। र आज हामी यहाँ 18औँ साधारण सभा मनाउँदै गर्दा हामीले यस सङ्घलाई पहिलाको जो 2064 सालमा हामीले नेपाल मगर सङ्घ 1 र 2 नेपाल मगर सङ्घ गुठी समिति भनेर राखेका थियौँ भने 2079 सालमा आएर यसको नामाकरण बदली भएको छ कि लखन थापा शहीद लखन थापा भेजा सङ्घ भनेर, जो कि आज यहाँले पनि राख्नुभएको थियो कि हामीले संस्थागत लानुपर्छ भन्ने तरिकाले भन्नुभएको थियो। संस्थागत लाँदाखेरि तपाईँहरूले पैसाको बचत र पैसाको आफ्नो थोरै बचत गर्न सक्नुहुन्छ। अब संस्थाको समितिले कुन तरिकाले पैसा उठाउने गर्छ, त्यो महिनावारी पैसा 100 200 कुन तरिकाले उठाउन संस्थागत लैजानुहुन्छ, त्यसलाई चाहिँ राम्रो तरिकाले पालन गरेर लैजानु होला, राम्रो हुन्छ। त्यसमा कि 100-200 रुपियाँ मान्छेको जम्मा हुन्छ र त्यो पैसाको ब्याज स्वरूप पाउनुहुन्छ। र अर्को छ जो यस 1 र 2 गुठीले गरेको काम र अरू जो यो नवलपुर जिल्लाभरिमा भइरहेको गुठीहरूको भेजाहरूको काममा अलिकति फरक छ, किनभने यहाँ चाहिँ 1 र 2 को गुठीले राम्रो तरिकाले आफ्नो हर समय सन्दर्भ दिएर आफ्नो समय समयमा कार्यक्रमहरू चलाइरहेको हुन्छ, कार्यक्रम गरिराखेको देखिन्छ। त हामी हिँड्दाखेरि जस्तो यो गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, 11वटा जिल्लामा 2टा जिल्ला छोडेर लगभग 9वटा जिल्लामा हामी हिँडिसक्यौँ। 9वटा जिल्लामा हिँड्दाखेरि यतिको मगर सङ्घ वडा समिति भेटेको छैन। एउटा गोर्खा जिल्लामा जाँदाखेरि राम्रो तरिकाले गोर्खा जिल्लामा राम्रो जिल्ला कार्य समिति भेट्यो। अनि एउटा चाहिँ लिक्लिकोटमा जाँदाखेरि गोर्खामा त्यहाँ चाहिँ एउटा नगरपालिकाको कार्य समिति रहेछ, एकदम राम्रो कार्य समिति छ। त्यस्तै मुताबिक हाम्रो यहाँ नवलपुर जिल्लामा पनि धेरै जस्तो वडाहरूमा त भइसकेको छ लगभग, र हाम्रै गैँडाकोट नगरपालिकामा पनि धेरै जस्तो वडामा यस्तो राम्रो तरिकाले वडा समितिहरू सक्रिय तरिकाले चल्दैछ। तर एक दुई वडामा अलिकन कमी कमजोरी छ, त्यहाँ चाहिँ नगर समितिले सम्झाएर बुझाएर या मिलाएर लैजानुहुन्छ भन्ने आशा गर्दछु। र हामी आज यस संस्थाको 18 साल अस्ति 7 गतेदेखि सुरु भयो र यसलाई पालन पोषण गर्ने हामी सबैको दायित्व हो। यस संस्थाको अगाडि लैजाने, यसलाई फलोस् फुलोस् राम्रो तरिकाले लग्ने चाहिँ हाम्रो चाहिँ 1 र 2 वडाको जिम्मेवारी हो। र यसलाई चाहिँ जन्माइदिनु भयो, जो संस्थापकले जन्माउनु भयो, जन्माइसकेपछि उहाँले अर्कालाई जन्माएर 1-2 साल भुट्काइसकेपछि अर्कोलाई हस्तान्तर गर्दै हिँड्ने एउटा प्रक्रम हो यो। किनभने एउटैले चाहिँ यसलाई जिम्मेवारी ल्याएर चलाउन पाइँदैन, किनभने यो एउटा नियम छ। यो नियमले गर्दाखेरि लगभग 3 सालको या 4 सालको एउटा कार्य समिति बन्छ। त्यो कार्य समितिले त्यसको लागि जिम्मेवारी ल्याएर अगाडि बढाउँदै लाँदै गर्ने हो।
र हाम्रो 1 र 2 गुठीलाई राम्रो तरिकाले अगाडि बढ्दैछ, अझै पनि बढाउने कोसिस बढाउने होला भन्ने यस कार्य समितिलाई मैले आशा गर्छु। र हामी चाहिँ एउटा यस वडामा 1 र 2 वडामा पहिला यो जग्गामा आउँदाखेरि एउटा मगरले अर्को मगरलाई चिन्ने थिएन, को को कता हिँड्छ के हुन्छ केही थाहै थिएन। अहिले जब 2064 सालदेखि जब गुठी बन्यो, गुठी बन्दाखेरि हामीले आपसमा भेला हुने, बैठक राख्ने, यस्तै भैर पूजा गर्ने, यस्तो गरी गरी सबैलाई चिनजान गरी गरी सबैले आपसमा चिनजान भइरहेको छ, हुन्छ पनि। र अर्को कुरो जो पहिलाको साबित गाविस थियो त्यतिखेर पनि एउटा खासै त्यही 4 र 5 अनि 3 ले भैर पूजा गर्थ्यो, अरू बाँकी यताबाट पनि जाँदैन थियो, उता 8 र 9 7 पनि आउँदैन थियो त्यतिखेर पूजा गर्नलाई। जब म त्यसमा गाविसको नेपाल मगर सङ्घको अध्यक्ष भएँ, सबैलाई एकसाथ लगेर जानुपर्छ भन्ने कुराले सबै 1 देखि 9 नम्बरसम्म वडाको एकसाथ पूजा गरियो। पूजा गर्दाखेरि अलिकति गाह्रो पर्दो रहेछ, जनसङ्ख्या धेरै भएपछि एक ठाउँ पकाएर खान अलिकति गाह्रो भयो। अर्को साल के गरियो, ओडाबाई पूजा एकै ठाउँ गर्ने र ओडाबाई नै पकाएर खाने भन्दाखेरि आफ्नो आफ्नो वडाले आफ्नै तरिकाले पकाएर खायो। पूजा त एकै ठाउँ भैरथानमै गरेको थियो तातिरवासमा। र तातिरवासको इलाकामा पानीको अलिकति दुःख थियो, त्यो पानी ल्याउनको लागि हाम्रो अहिलेको नगर अध्यक्ष हुनुहुन्छ दुर्गाबहादुर पुन, उहाँले चाहिँ पानीको स्रोत यताउति गर्नलाई पानी कसरी झार्ने भन्नेलाई आर्थिक योजना गराएर उहाँको माध्यमबाट सुनारी साहबको आयो संयोजकमा हामीले त्यहाँ पानी झारेका थियौँ। अहिले जो पानी चल्दैछ र सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जग्गाबाट मद्दत र सहयोग गर्यो भने नहुने कुरा होइन, हुन्छ, सबै चिज हुन्छ, गर्न सकिन्छ, हुन्छ पनि।